राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले दलको विकल्प दल नै भएको बताएका छन्। ट्विट गर्दै उनले प्रजातन्त्र लोकतन्त्रमा दलहरूले सिर्जना गरेको सङ्कट र फोहोर दलहरूले नै समाधान गर्नुपर्ने बताएका हुन्। एउटा दल असफल भए अर्को दल आउँछ, आउने वातावरण बनाउनु पर्ने र दलको विकल्प अर्को दल हो भन्ने जनचेतना जगाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले गाउँपालिका अध्यक्षमा लड्ने चाहना व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आगामी निर्वाचनमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका अध्यक्षमा लड्ने बताएका हुन्। उनका समर्थकले भने स्थानीय चुनाव धेरै टाढा भएकाले बरु आगामी संसदीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिन सुझाव दिएका छन्। मधेस सरकारले जनकपुरमा रहेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय खारेज गर्ने निर्णय गरेको छ। आज बिहान जनकपुरमा भएको प्रदेश मन्त्री परिषद बैठकले निर्देशनालय खारेज गर्ने निर्णय गरेको हो। बैठकले पर्साको वीरगञ्जमा उद्योग विभाग स्थापना गर्ने र सिराहा जिल्लाको लाहान, धनुषाको जनकपुर र पर्साको वीरगञ्जमा एक एकवटा गरी 3वटा पर्यटन विकास कार्यालय स्थापना गर्ने निर्णय समेत गरेको छ। बाराको निजगढबाट भारतीयले नागरिकता लिएको विषयमा दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन भएको छ। रतनपुरका युवाहरूले आज इलाका प्रशासन कार्यालय सिमरामा नाराबाजीसहित धरना र प्रदर्शन गरेका हुन्। निजगढ नगरपालिका 12बाट भारत दार्जिलिङकी 21 वर्षीय रजनी राईले नागरिकता लिएको पाइएपछि त्यसमा संलग्न जनप्रतिनिधि, कर्मचारी र नक्कली आमा बाबुलाई कारबाहीको माग स्थानीयले गरेका हुन्। बाँकीको कोहलपुर इलाका प्रहरी कार्यालयमा थुनुवा युवतीलाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका प्रहरी सहायक निरीक्षक असै प्रवीण चौलागाई निलम्बनमा परेका छन्। बलात्कार आरोपमा मुद्दा दर्ता भएका असै चौलागाईलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको हो। बहुविवाहको आरोपमा थुनामा रहेकी एक महिलालाई चौलागाईले बलात्कार गरेको आरोपमा मुद्दा दर्ता भएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 2 को कार्यालयमा अज्ञात समूहले तालाबन्दी गरेको छ। आइतबारका दिन राणा थारू समुदायको तीज पर्वका अवसरमा नगरपालिकाले स्थानीय सार्वजनिक बिदा दिएको हो। बिदाका कारण काम प्रभावित भएपछि असन्तुष्टले ताला लगाएको हुन सक्ने अनुमान गरिएको छ। पछिल्लो 3 हप्तामा वडा कार्यालयमा 3 पटक तालाबन्दी भइसकेको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोलामा 400 रुपियाँले घटेर 95,400 र तेजाबी सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोलामा 10 रुपियाँले घटेर 1220 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली आज पशुपतिनाथको सन्ध्या आरतीमा सहभागी हुने भएका छन्। साउनको सोमबार पारेर बागमती किनारमा आयोजना हुने सन्ध्या आरतीमा ओली सहभागी हुन लागेका हुन्। बागमती किनारमा सन्ध्या आरतीको वार्षिक उत्सव पारेर आज विशेष कार्यक्रम हुन लागेको छ। पहिरो पन्छाएपछि नारायणघाट मुगलिङ सडक दुईतर्फी सुचारू भएको छ। सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 घुमाउने नजिकै लेदोसहित खसेको पहिरो पन्छाएपछि सडक दुईतर्फी सञ्चालनमा आएको हो। दुईवटा जेसीबी प्रयोग गरेर पहिरो पन्छाइएको र गन्तव्यमा हिँडेका सवारी साधन गुड्न थालेको प्रहरीले जनाएको छ। गैरातीदेखि लगातार पानी परिरहेका कारण सो सडक खण्डमा यात्रा गर्दा सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। कास्कीको पोखरा महानगरपालिका 6 दिहीको पाटनमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। गैराती पहिरोमा परेर लक्ष्मी खड्का छेत्रीको घरमा डेरा गरी बस्ने 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको हो। पहिरोमा परेर 27 वर्षीय सुनिता सुनार र उनकी 10 वर्षीय छोरी सिमरन सुनार घाइते भएकी छन्। दुवैको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। निर्वाचन आयोगले सार्वजनिक पद धारण गरेका व्यक्तिले राजनैतिक दलको सदस्यता लिएको पाइए कारबाही गर्ने चेतावनी दिएको छ। सरकारी स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला व्यक्ति राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्था आयोगले स्मरण गराएको हो। कुनै व्यक्ति दलको सदस्यता लिन योग्य रहे नरहेको यकिन गर्ने जिम्मेवारी दलकै रहेको पनि आयोगले जनाएको छ। बराहा बचत तथा ऋण सहकारी संस्थाका पीडित सेयर सदस्य तथा बचतकर्ताहरूले धरान उपमहानगरपालिकामा घेराउ गर्दै प्रमुख हर्क साङपाङ विरुद्ध नाराबाजी गरेका छन्। पीडितलाई न्याय दिलाउन ढिलाइ गरेको र छानबिन समितिसँगको छलफलमा बस्ने क्रममा प्रमुख साङपाङले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध घेराउ र नाराबाजी गरेका हुन्। पीडितले प्रहरीको घेरा तोडेर नगर प्रमुख कार्यालयको सिसा समेत फुटाइदिएका छन्। अछामको रामारोशन गाउँपालिका अध्यक्ष मानबहादुर साउदले श्रीमतीलाई भान्से नियुक्त गरेका छन्। कार्यालय सहायक सरहको तलब सुविधा पाउने गरी श्रीमती जयसरा साउदलाई उनले भान्सेमा नियुक्ति गरेका हुन्। अध्यक्षकी श्रीमती मासिक 21,300 पारिश्रमिक, पोसाक र चाड पर्व भत्ता प्राप्त गर्ने गरी नियुक्त गरिएपछि स्थानीयले विरोध गरेका छन्। कक्षा 12 का विद्यार्थीले लब्धाङ्ग पत्रमा 35% नकटाए स्नातक तहमा भर्ना नपाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षबाट लेटर ग्रेडिङ पद्धति कार्यविधि 2078 लागू गर्ने निर्णय गरेसँगै विद्यालय तहको अन्तिम परीक्षामा not graded अर्थात् अवर्गीकृत प्राप्त गरेका विद्यार्थीले स्नातक तहमा भर्ना हुन नपाउने भएका हुन्। बोर्डले अनिवार्य रूपमा 35% अर्थात् डी ग्रेड पाएकालाई मात्र उत्तीर्ण भएको मान्यता दिने तयारी गरेको हो।